नमस्ते सबैलाई। आज चाहिँ नि हामी प्रोटोजुआको केही एमसिक्यू गर्छौँ है त। अब यो चाहिँ सबै पास्ट इयर क्वेसन हो, त्यसैले भिडियो लास्टसम्म हेर है त। अब फर्स्टमा के सोधेको छ त भन्दाखेरि black water fever is caused by भनेर भनेको छ है त। अब ब्ल्याक वाटर फिभर केले कज गर्छ भन्ने तिमीहरूलाई थाहा छँदैछ, प्रोटोजुआले कज गर्छ है त। अब 2 नम्बरमा सोधेको छ classification of phylum Protozoa is based on भनेर भनेको छ। अब प्रोटोजुआलाई चाहिँ नि हामीले अर्ग्यान अफ लोकोमोसनको आधारमा हामीले छुट्टाएको हुन्छौँ है त। पोरिफेरालाई के को आधारमा छुट्टाएको हुन्छौँ त? हो ल। अनि त्यस्तै गरी तिमीहरूले सबै प्रोटोजुआ, पोरिफेरा, सेलेन्ट्रेटा सबैको कण्ठ पार क्या, कुन आधारमा छुट्टाएको छ। अब यस्तै प्रोटोजुआ भन्ने बित्तिकै type of organ of locomotion है त, बी नम्बरमा छ, लगाइहाल। अब 3 नम्बरमा क्वेसन सोधेको छ protozoan class that doesn't carry its name after locomotory organelles भनेर भनेको छ। अब यो के हो त भन्दाखेरि स्पोरोजुआ हो है त। अब कहाँनिर छ त? सी नम्बरमा छ, सी नम्बर लगाइहाल्ने। अब युग्लिना बिलोङ्स टु किङडम भनेर भनेको छ। अब युग्लिनालाई हामीले के भन्छौँ त भन्दाखेरि connecting link between plant and animal भन्छौँ नि, तर यसको किङडम चाहिँ नि कुनमा पर्यो त भन्दाखेरि एनिमलिया किङडममा पर्यो। तर युग्लिनालाई हामीले connecting link between plant and animal भन्छौँ है त। अब 5 नम्बरमा क्वेसन सोधेको छ काला आजार is caused by भनेर भनेको छ है। अब तिमीहरू नहेरिकन भन, यहाँ टिक लागिसकेको रहेछ, यो चाहिँ नि लेसमानियामा है त ले कज गर्छ। अब अर्को क्वेसन छ what will happen to contractile vacuole if fresh water protozoans are placed inside saline or iso or hyposmotic fluid भनेर भनेको छ है त। अब कन्ट्र्याक्टाइल भ्याक्युललाई तिमीहरूले सलाइनमा राख्यो भने के हुन्छ है त, अब साल्ट वाटरमा राख्यो भने के हुन्छ, त्यो टाइपको क्वेसन सोधेको छ है त। अब यो चाहिँ नि वर्क फास्टर हुन्छ क्या, बुझिरहेको छैनौ? कन्ट्र्याक्टाइल भ्याक्युललाई होइन कुनै पनि हायर कन्सन्ट्रेसन भएको सोलुसनमा राख्यो भने यो चाहिँ नि वर्क फास्टर गर्छ है त। कति नम्बरमा छ त अप्सन भन्दाखेरि डी नम्बरमा छ, डी नम्बर लगाइहाल्ने है त। अब 7 नम्बरमा क्वेसन सोधेको छ तिमीहरूलाई, के सोधेको छ त भन्दाखेरि cellulose digestion of termites is carried out by भनेर भनेको छ। अब सेलुलोज डाइजेसन कसले हुन्छ, केले गर्छ भनेर सोधेको छ है त। अब तिमीहरूलाई लागिरह होला, तिमीहरूले पढाए त यो ट्राइकोमोनास पढिरह होला हौ है त। अब त्यसकै अर्को स्पेसिस पनि छ क्या, ट्राइको निम्फा या भन्ने है त, बी नम्बरमा हो यो, बी नम्बरवाला अप्सन है त। अब यो चाहिँ नि हायर लेभलको क्वेसन भयो क्या, 7 नम्बरको, बुझेनौ? हायर लेभल तिमीहरू नपढ भन्छु यो क्वेसनलाई है त, यो क्वेसन आउँदैन तिमीहरूलाई। अब 8 नम्बरको क्वेसन चाहिँ नि आउँछ क्या तिमीहरूलाई, बुझिरहेको छैन? इम्पोर्टेन्ट क्वेसन 8 नम्बरको है त, आइएमपी। अब के सोधेको छ त भन्दाखेरि काला आजार is caused by भनेर भनेको छ। यो इम्पोर्टेन्ट क्वेसन सोधिसकेको छ, आइएम सबतिर सोधिसके। काला आजार केले कज गर्छ त भन्दाखेरि लेसमानियाले कज गर्छ है त। अब सी नम्बरमा छ, सी नम्बर लगाइहाल्ने। अब यो 9 नम्बरको क्वेसन पनि पिवाइक्यू हो है यो चाहिँ नि। अब एमोइबा can digest भनेर भनेको छ। अब एमोइबाले के चाहिँ नि डाइजेस्ट गर्न सक्छ भनेर सोधेको छ 9 नम्बरमा तिमीहरूलाई। अब प्रोटिन र स्टार्च चाहिँ नि एमोइबाले डाइजेस्ट गर्न सक्छ है त। ए नम्बरमा छ, अप्सन नम्बर ए लगाउनु हाल्ने। तर एमोइबाले चाहिँ नि फ्याट डाइजेस्ट गर्न सक्दैन है त, त्यति कुरा चाहिँ नि सोध्न सक्छ। अब 9 नम्बरको क्वेसनलाई एमोइबा can not digest भनेर पनि सोध्न सक्थ्यो, त्यसमा कुन लगाउनु पर्थ्यो त भन्दाखेरि फ्याट ओन्ली है त। अब 10 नम्बरमा क्वेसन सोधेको छ तिमीहरूलाई, के सोधेको छ त भन्दाखेरि ट्राइकोमोनाज क्रुजी कजेज भनेर भनेको छ है त। अब ट्राइकोमोनाज भन्ने बित्तिकै अब यहाँनिर हेर, ट्राई भनेको छ है त, ट्राई टु स्लिप भन्ने सम्झ्यो है त। अब ट्राइकोमोनाज भन्ने बित्तिकै स्लिपिङसँग रिलेटेड आइगयो हेर है त। अब तर ट्राइकोमोनाजको पछि अर्को स्पेसिस पनि दिएछ क्रुजी भन्ने है त। अब क्रुजी भन्ने बित्तिकै चगाज डिजिज भन्ने छ, चगाज डिजिज भनेर कण्ठ पारिहाल है। यदि तिमीहरूलाई ट्राइकोमोनाज मात्रै दिए भए तिमीहरूले अप्सन नम्बर बी र डी मध्ये कुनै लाउन सक्थ्यौ, तर त्यहाँ स्पेसिस नि दिएछ, त्यही भएर स्पेसिस क्रुजी भनेर दिएछ, त्यही भएर चागाज डिजिज लाग्छ है त। अब 11 नम्बरमा क्वेसन सोधेको छ, के भनेको छ त भन्दाखेरि लेसमानिया ट्रोपिका प्रोड्युसेस भनेर भनेको छ। अब लेसमानिया ट्रोपिकाले के प्रड्युस गर्छ त भन्दाखेरि ओरिएन्टल सोर प्रड्युस गर्छ है त। अब कतिमा छ त भन्दाखेरि सी नम्बरमा छ, सी नम्बर लगाउने। अब 12 नम्बरमा सोधेको छ, pseudopodia in amoeba are called भनेर भनेको छ। अब सिउडोपोडिया एमोइबामा भएकोलाई के भन्छ त भन्दाखेरि लोफोपोडिया भनिन्छ है त। कतिमा छ त? ए नम्बरमा छ, ए नम्बर लगाउनु। अब 13 नम्बरमा क्वेसन सोधेको छ, binary fission in paramecium is भनेर सोधिरहेको छ। अब तिमीहरूलाई यो क्वेसन कहाँबाट आयो भनिरह होला, पारामेसियम कहाँबाट आयो भनिरह होला होइन? हो ल, पारामेसियम पनि प्रोटोजुवाभित्र पर्यो क्या, बुझिरहेको छैनौ? त्यसैले पारामेसियम आयो है त। अब कसरी हुन्छ त भन्दाखेरि बाइनरी फिसन चाहिँ नि ट्रान्सभर्स हुन्छ है त। तर एउटा मात्रै एक्सेप्सन छ क्या, लङ्गिट्युडनल हुने एक्सेप्सन हो, त्यो कुरा चाहिँ नि कण्ठ पार है त तिमीहरू, मैले एन्सर भनिनँ। अब 14 नम्बरमा क्वेसन सोधेको छ, zygote of which one is motile भनेर भनेको छ। अब मोटाइल के को हुन्छ त भन्दाखेरि प्लाज्मोडियमको मात्रै हुन्छ है त। अब यहाँनिर हेर्न सक्छौ, बी नम्बरमा छ। अब 15 नम्बरमा क्वेसन सोधेको छ, a group completely devoid of contractile vacuole is भनेर भनेको छ। अब यस्तो ग्रुप हो चाहिँ नि कन्ट्र्याक्टल भ्याक्युल चाहिँ नि डिभोइड क्या छैन भन्न खोजेको छ है त 15 नम्बरमा। यो चाहिँ नि स्पोरोजुवा हो है त। कति सीमा छ, सी लगाऊ। अब यहाँनिर हेर है त, 16 नम्बरमा क्वेसन सोधेको छ, a stool of person suffering from amoebiasis भनेर भनेको छ। अब फर्स्ट सुरु त के हो त भन्दाखेरि न्युट्रलबाट एसिडिक हुन्छ है त, त्यही भएर एन्सर के हुन्छ त भन्दाखेरि एसिडिक हुन्छ है त। फर्स्ट सुरु न्युट्रल हुन्छ अनि मात्र एसिडिक हुँदै जान्छ है त। अब 17 नम्बरको क्वेसन हेर। अब 17 नम्बरमा के सोधेको छ त भन्दाखेरि content of food vacuole of amoeba are भनेर भनेको छ। अब एमोइबाको चाहिँ कस्तो हुन्छ त भनेर भन्दाखेरि फर्स्ट एसिडिक हुन्छ, त्यसपछि अल्कलाइन हुँदै हुँदै आउँछ है त। 17 नम्बरको कतिमा छ त भन्दाखेरि सी नम्बरमा, फर्स्ट एसिडिक then alkaline. अब यो र यो क्वेसन डिफ्रेन्ट हो नि, फेरि तिमीहरूले एउटै भन्ठानिरह होला हौ, तर होइन है। अब 18 नम्बरमा सोधेको छ, के सोधेको छ त भन्दाखेरि which is called grand old man of intestine भनेर भनेको छ। 18 नम्बरको इम्पोर्टेन्ट है त। अब गियाडियालाई चाहिँ तिमीहरूले के भन्छौ त भन्दाखेरि grand old man of intestine भन्छौ है त। अब ओल्ड म्यान बियर भनेर कसलाई भनिन्छ, त्यो पनि कण्ठ पार, त्यो नि इम्पोर्टेन्ट क्वेसन हो। अब 19 नम्बरमा तिमीहरूलाई सोधेको छ, के सोधेको छ त भन्दाखेरि प्रोटोजोअन प्यारासाइट सोइङ बाइलो होइन, यो क्वेसनै के छ रङ छ हेर है। किन रङ छ त भन्दाखेरि यो भन्ने वर्ड नै छैन क्या, बुझिरहेछौ नि प्रोटोजुवामा, त्यसैले यो क्वेसन नै रङ छ। अब 20 नम्बरको क्वेसन हेर। अब मोनोसिस्ट बिलोङ्स टु क्लास भनेर भनेको छ। अब यो चाहिँ कुन क्लासमा पर्छ त भन्दाखेरि स्पोरोजुवा क्लासमा पर्छ है त। अब तिमीहरूले के कुरा पढ्न पर्यो त भन्दाखेरि प्रोटोजुवाको नि चारवटा क्लास छ है त, 4 क्लासेस है त। अब त्यो कुरा नि कण्ठ पार क्या, 4 क्लासेस र 4 क्लासेसभित्रको इक्जाम्पलहरू नि कण्ठ पार है त। त्यो चाहिने नै तिमीहरूलाई त्यो हो के, बुझिरहेको छैनौ? अब 21 नम्बरमा क्वेसन सोधेको छ, which species of Plasmodium is most dangerous भनेर भनेको छ है त। अब यसको एन्सर चाहिँ नि के हुन्छ त भन्दाखेरि प्लाज्मोडियम फ्ल्यासिपेरम हुन्छ है त। सी नम्बरमा छ, सी नम्बर लगाइहाल्ने। यो नि मोस्ट इम्पोर्टेन्ट है त, भिभिआई क्वेसन हो, तिमीहरूलाई आउन सक्छ है त, मक टेस्टतिर त सोधिरहेको हुन्छ। अब 22 नम्बरमा क्वेसन सोधेको छ, what happen if marine protozoan is transfer to fresh water medium भनेर भनेछ। अब यसमा के कुरा आयो त, कन्ट्र्याक्टल भ्याकुलको कुरा आयो। अब कन्ट्र्याक्टल भ्याकुल के हुन्छ भनेर सोध्न खोजेको हो यो 22 नम्बरमा। त्यो चाहिँ नि it enlarge and become normal again, normal हुन्छ है त। अब 23 नम्बरमा क्वेसन सोधेको छ, के सोधेको छ त भन्दाखेरि which one is correct pair भनेर सोधेको छ। प्लाज्मोडियमले कालाजार हो त? होइन नि है त। लेसमानियाले स्लिपिङ सिकनेस हो त? होइन। ट्राइकोमोनाजले चाहिँ नि स्लिपिङ सिकनेस हो है त। ट्राई भनेर मैले सम्झाएको थिएँ त, ट्राइकोमोनाज ट्राई टु स्लिप भन्ने टाइपको। अब गियाडियाले डायरिया हो त? हो। अब कसरी निमोनिक्स पनि छ क्या, डिआइए डिआइए हेर कस्तो मिलिरहेछ, गियाडिया भन्ने बित्तिकै डायरिया भनेर अगाडि र पछाडि निमोनिक्स हेर। अब मोनोसिस्टले ग्यामिक फिभर होइन है, यो होइन। अब अब आजको लागि भिडियो यति नै होइन। अब केही क्वेसन छ भने तिमीहरूले मलाई म्यासेज गर्न सोध्न सक्छौ है। अब मेरो इन्स्टाग्राम आइडी चाहिँ नि OG-PARBATparbat94 छ है त। ल, आजको लागि यति नै। स्टे सेफ, स्टे हेल्दी है त। ल, राम्रोसँग पढ्नु सबजना।